Hello everyone, myself BKS. म चाहिँ फंक्सनको केही चाहिँ क्वेसनहरू लिएर आइरहेको छु, ट्रिकले चाहिँ हामी सोल्भ गर्न सकिन्छ। अब यहाँ हेर्नु त, यो भनेको त हाम्रो लिनियर फंक्सन हो, यो पनि लिनियर फंक्सन हो। यदि चाहिँ लिनियर बाई लिनियर आयो भने यस्तो केसमा चाहिँ हेर्नु है, कन्डिसन चाहिँ ax plus b upon cx plus d को फर्ममा छ भने हामी यसको डोमेन रेन्ज डाइरेक्ट चाहिँ ट्रिकबाट चाहिँ निकाल्न सकिन्छ है। यसको डोमेन निकाल्ने ट्रिक भनेको तपाईँको के भइदिन्छ भने रियल नम्बर माइनस के भइदिन्छ भने तपाईँको माइनस डी बाई सी भइदिन्छ फर्मुला। अर्को चाहिँ रेन्ज निकाल्ने चाहिँ फर्मुला के भइदिन्छ भने तपाईँको रियल नम्बर माइनस के भइदिन्छ भने हाम्रो ए बाई सी भइदिन्छ। अब यहाँ हेर्नु त, ax plus b upon cx plus d को फर्ममा छ भने ए भनेको हाम्रो 2 भइदिन्छ, बी भनेको 1 भइदिन्छ, सी भनेको हाम्रो यहाँ चाहिँ 1 भइदिन्छ एक्स को कोएफिसिएन्ट, र डी भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको माइनस 2 भइदिन्छ। अब यसको डोमेन निकाल्दाखेरि तपाईँको के भइदिन्छ भने आर माइनस अनि के भइदिन्छ भने तपाईँको माइनस डी बाई सी। त डी भनेको हाम्रो कति छ यहाँ माइनस 2, अलरेडी माइनस अनि के भइदिन्छ भने माइनस 2 डिभाइड बाई के भइदिन्छ भने सी, सी भनेको यहाँ 1 छ, यो भनेको हाम्रो 1 भइदिन्छ। त्यस्तै गरेर रेन्ज भनेको हाम्रो कति भइदिन्छ भने आर माइनस अनि चाहिँ ए बाई सी, ए भनेको हाम्रो 2 भइदिन्छ, सी भनेको हाम्रो कति भइदिन्छ 1, यो भनेको हाम्रो 2 नै भइदिन्छ। यो माइनस माइनस प्लस गरिसकेपछि आर माइनस 2 भइदिन्छ, रेन्ज पनि आर माइनस 2 भइदिन्छ। त यसको करेक्ट एन्सर भनेको हाम्रो यो भइदिन्छ आर माइनस 2 र आर माइनस के भइदिन्छ भने हाम्रो, सरी है, यसको करेक्ट एन्सर भनेको हाम्रो चाहिँ यो भइदिन्छ सी नम्बरको, किनभने यसमा माइनस छ, यसमा माइनस माइनस प्लस भइदिन्छ।